वटा सादा कागजमा हस्ताक्षर गर्न लगाएर हेप्पीभेल्ली चियाबगानमा फ्याक्ट्री इन्चार्ज महादेव गौतमको काम खोसियो। तरै पनि चियाबगान छोड्न अघि गौतमले चिया श्रमिकहरूलाई आक्रोशमा आएर बगानको सम्पत्ति ध्वंस नगर्ने पनि अपिल गरिराखे।
विशेष है, हाम्रो गार्डनमा जुन चलिरहेको अहिले तनाव छ है, यो सृष्टि भएको हाम्रो व्यवस्थापकले नै हो। हामी गार्डनको श्रमिक जति पनि छौँ र युनियन पक्ष अहिलेसम्म सायद कम्पनीले उल्टा सोच्दैछ, तर हामी कम्पनीको फेभरमा छौँ। फर्स्ट अफ अल जुन कुरो त्यसले इलिगल गरेको कुराहरू छ, एनपी सिंहले त्यो जुन जुन कुरोमा घोटाला गरेको छ त्यो विषय लिएर बेनिफिट लेबरलाई छैन, तर कम्पनीलाई बेनिफिट छ। कम्पनीलाई यो कुरा खुलस्त गर्दा पनि कम्पनी मालिक पक्षले त्यही म्यानेजर थोप्नु खोज्दैछ भनेपछि त्यो चाहिँ कसलाई लस हुँदैछ भने त्यो चाहिँ गएर हामी लेबरलाई लस हुँदैछ। हेप्पीभेल्लीमा लस छ। हाम्रो लस हुनुको कारण चाहिँ एनपी सिंह हो नि त। उसले घोटाला गरेकोले गर्दा चाहिँ गार्डन चाहिँ, किनभने एक्सपेन्डिचर त खर्च त हेप्पीभेल्लीको बजेटमा आउँछ नि त, त्यो भएर एनपी सिंह चाहिँ यहाँको घोटाला गर्नुमा उयो छ, तर पनि कम्पनीले त्यही म्यानेजर थोप्नु खोज्छ। र यो विषय लिएर डिटिपिएलयु केन्द्रीय समितिसँग हामी अस्ति सोमबारको दिन गएर बात मार्यौँ। बात मार्दाखेरि उहाँहरूको किन बन्सल साहबसँग प्लस एनपी सिंहसँग त्यो दिन बात भएको थियो। उनीहरू मिटिङमा बसेको थियो। मिटिङमा के भयो भन्दाखेरि त्यहाँनिर पुरा डिमान्डको कुरा निक्ल्यो। हाम्रो डिमान्ड अहिले कडाकडी डिमान्ड केही पनि छैन। हाम्रो डिमान्ड छ 3 फोर्टनाइटको वेजेस देऊ, एउटा सेलेरी देऊ, हामी बुटिक खोलिदिन्छौँ। फर्स्ट हाम्रो डिमान्ड त्यो। हामीले ठुलो अहिले तैँले पिएफ तिर भनेको छौँ न, ग्रेजुटी तिर भनेको छौँ न, हामी पनि बुझ्छौँ नि त कम्पनीमा अप्ठ्यारो परेको कुराहरू, तर अहिले करेन्टली चलाउनुको लागि त्यो कुराहरू फुलफिल गर। अर्को डिमान्ड के छ भन्दाखेरि हामीलाई 13वटा गार्डनमा कुनै पनि गार्डनको म्यानेजर यहाँ ल्याइदेऊ, हामी उसलाई welcome गर्छौँ, किनभनेदेखिलाई गार्डन सुचारू रूपले चलाउनुको निम्ति हामी। तर एनपी सिंहलाई चाहिँ यहाँ नपठाइदेऊ। विथ म अनिल बन्सल साहबसँग डिस्कस पनि गरेँ, बात पनि गरेँ, तर पनि उसलाई थोप्नु खोज्दैछ। यो कुरा विषय लिएर मैले सेन्ट्रल कमिटीसँग कुरा राखेँ र भर्खर मात्रै त्यो दिन कुरा भए बापत उहाँले भन्नुभयो, हाम्रो कर्ण म्यामले भन्नुभयो, हामी सञ्जय बन्सल भए पनि अनिल बन्सल भए पनि बात मारेर मालिकसँग एउटा त्रिपक्ष बैठक गर्ने, कि एलसीमा हुन्छ कि डिटिएमा हुन्छ भन्ने कुरा भयो। अन्त मैले यो कुरा जुन माधव सरलाई यस्तो यस्तो भयो भनेर जब सुनेपछि मैले हाम्रो के अरे जेबी तामाङज्यूसँग अहिले फोनमा बात मारेँ, के हो हाम्रो कमानमा त यो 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 पो सुनिँदैछ, के भयो अस्ति सञ्जय बन्सल या अनिल बन्सलसँग बात भयो तपाईँहरूको भनेर सोद्धाखेरि उहाँहरूले के भने अरे, मङ्गलबार नभए बुधबारको दिन 3टा वेजेस र एउटा सेलेरी पठाइदिन्छु भन्ने कुरा गरे अरे। र मैले अहिले पनि भनेको छु उहाँहरूलाई, तपाईँहरूले करेन्ट बात मारेर के हो यसको के चाहिँ छ भन्ने कुरा सोधेको छु। भन्नु खोज्नुको मतलब यहाँ हामी कुरा के बुझ्दैछौँ भने आज हिजोसम्म हाम्रो यहाँ म्यानेजर, फ्याक्ट्री म्यानेजर जो यहाँ हुनुहुन्थ्यो, उनीहरूले के सोच्दैछ भने आज उहाँलाई निकाल्नुको कारण अब त्यहाँ वर्कर र युनियनले हामी त सोध्थ्यौँ नि त माधव सरलाई, सर खर्चको के छ सोध्नुहोस् न भनेर, त्यो पनि उसलाई निकालेपछि खर्च तलब सोध्ने जग्गा छैन तिनीहरूको भन्ने कुरा। अर्को कुरा म्यानेजर सबै हटाएपछि त्यही म्यानेजरलाई थोप्ने कुरा। र यो कुरा चाहिँ तनाव चाहिँ कम्पनीले सृष्टि गर्नु खोज्दैछ, आतङ्क फैलाउनु खोज्दैछ हाम्रो गार्डनमा। हाम्रो गार्डनको वर्कर युनियन सचेत छ, उनीहरू जत्तिकै छ राजनीति फिल्डमा, किनभनेदेखिलाई कम्पनीसँग धेरैवटा कम्पनीसँग काम गरेर परिपक्व भइसकेको वर्करहरू छ। 105 दिनको स्ट्राइक सजिलोसँग थाम्यो भने कति चाहिँ तिमीले गर्छौ? यो तनाव सृष्टि चाहिँ मालिक पक्षले गर्दैछ। यहाँ युनियनले युनियनको दुईटा डिमान्ड छ, बस त्यो दुईटा डिमान्ड फुलफिल गर भन्ने मात्रै छ। फर्स्ट डिमान्ड तिनवटा चारवटा भयो, 4 फोर्टनाइट भयो हाम्रो खर्च नभएको। अर्को डिमान्ड छ एउटा स्यालेरी, अर्को डिमान्ड छ एनपी सिंहलाई नपठाऊ म्यानेजर, अरू कुनै पनि म्यानेजर पठाऊ, welcome छ। त्यो कुरो विषय लिएर पनि यिनीहरूले सक्दैन। कारण के चाहिँ छ, यहाँनिर ठुलो तनाव सृष्टि गर्नु खोज्दैछ मालिक पक्षले। यहाँनिर कुनै कारणवश तनाव सृष्टि भएको खण्डमा यो जिम्मेवार चाहिँ स्वयं मालिक हुनुपर्छ। र मालिक पक्षले मेरो भनाइ के छ, आज पनि हामी जान्छौँ, सेन्ट्रल कमिटी जान्छौँ, सायद भएपछि हामी डिएमसम्म पुग्छौँ।
हामीलाई करेन्टली उनीहरू आएर त्रिपक्ष बैठक गरेको हुनुपर्छ, यो विषय लिएर छलफल गरेको हुनुपर्छ भन्ने चाहिँ हामी डिटिपिएलयु र एसपिडब्ल्यू दुईटा युनियनको कुरा चाहिँ यही छ भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु। र सबैजना श्रमिकहरू चाहिँ धैर्य राख्नु, आतालिने काम छैन, आतङ्क नहुनु केही पनि है। काम गर्दै गर्नु, आफ्नो ड्युटी पुरा गर्नु। भोलिको दिनमा म्यानेजर आएपछि हाम्रो काम पक्का पक्की देखेको हुनुपर्छ है। हाम्रो श्रमिकहरूलाई म हरेक मिटिङमा हरेक उयोमा भनेको हुन्छु, गार्डन हाम्रो हो, मालिक चाहिँ के हो भनेदेखिलाई कमाइ खाने मात्रै हो। त्यो कमाइको केही भाग हामीलाई दिन्छ, त्यति मात्रै हो मालिक। र मालिकलाई उठाउनुकै निम्ति हामीले म्यानेजर हटाऊ, तिम्रो पैसा घोटाला गर्दैछ भन्नु खोजेको हो, तर मालिकले त्यही म्यानेजर थोप्नु खोज्दैछ। कारण के छ? हामी उहाँहरूसँग टेबलमा बस्नु चाहन्छौँ भन्ने हाम्रो डिमान्ड छ। यदि उहाँहरूले अहिले पनि तिनवटा खर्च एउटा तलब पठायो भने भोलिदेखि हामी बुटिक खोलिदिइहाल्छौँ। हामीलाई त्यो खोल्नुमा केही फरक छैन। गार्डन सुचारू रूपले चलिरहेको छ, गार्डनमा वर्करहरूले कुनै डिस्टर्ब गरेको छैन, आएर तोडफोड गरेको छैन, हामी तोडफोड गर्नु दिँदैनौँ। गार्डन तपाईँको हो, सुचारू रूपले तलब खर्च पठाउनुहोस्, बाँकी डिमान्ड सिजनमा हामी तपाईँहरूको जहाँबाट कमाइ हुन्छ त्यति नै बेला माग्छौँ। अहिले करेन्टलीको दुईवटा डिमान्ड फुलफिल गर हाम्रोबाट भन्नु अरू केही पनि छैन। गार्डन शान्ति नै राख्ने हामी प्रयास गर्छौँ। बास, धन्यवाद।
तर काम चाहिँ हुन्छ, काम चाहिँ हुन्छ।
काम हुन्छ र गार्डनमा हाम्रो वर्क पुरा रूपले पूर्ण रूपले चलिरहेकै छ। गार्डनमा 3.15को 4.15को खर्च नदिए पनि वर्करले भोको पेटले भए पनि काम गरेको छ। किनभने विन्टर कल्टिभेसन हो, यो विन्टर कल्टिभेसनको काम राम्रो भयो भने सिजनमा त्यसले फसल दिन्छ। त्यो फसलको लागि चाहिँ अहिले हाम्रो वर्कर भोकै बसेर भए पनि, भोकै तिर्खाइ भए पनि आफ्नो काम सुचारू रूपले गरिरहेको छ। आज मात्रै हामीले यहीँ छेउमा मेलो थियो र यहाँ आएर तपाईँहरू यो विषय लिएर सुन्नुहोस्, हाम्रो सर जानु हुँदैछ, के कारण जानु हुँदैछ उहाँको मुखारबिन्दबाट सुन्नुहोस् भनेर चाहिँ हामीले वर्करहरूलाई बोलाएको हो है। वर्करहरूले खुलस्त रूपमा सुन्नुभयो र उहाँहरूले पनि सरले पनि क्लियर रूपले बताइदिनु भयो। र एउटा कुरो हामी अन्यल छौँ, 6वटा ब्ल्याङ्क पेपरमा साइन के कारण गरायौँ
उहाँ जानु हुँदैछ भन्नुहुँदैछ नि, उहाँ जानु हुँदैछ, जानु दिनुहुन्छ तपाईँहरूले?
ऐसा हो सकता है इसके बाद, ऐसा हो सकता है इसके बाद।
हामी एकदम उहाँहरूलाई किनभनेदेखिलाई उसलाई कम्पनीबाट स्याक गर्दैछ भने हामी उहाँलाई जबरजस्ती बस भन्नु पनि त सक्दैनौँ। हामी किनभनेदेखिलाई त्यति साह्रो निष्ठुरी पनि छौँ न, हामीले उहाँलाई जाति जा भनेर खेदेको पनि होइन, सक्दैनौँ। हामीले उहाँलाई बस कि बस भन्नु पनि सक्दैनौँ। त्यो कम्पनीको डिसिसन हो, कम्पनीले जे डिसिसन लिन्छ त्यो कुरोमा हामी कहिले पनि बाधा हाल्दैनौँ। किनभनेदेखिलाई उहाँलाई हिजो अचानक म छु खुद अफिसमा, मैले अफिस स्टाफहरूलाई पनि भने पिओ लिएर जाँदैछ सर, सरलाई त पिओ लिएर लिनु बोलाएको कारण त अर्कै होला है बडा भाउ भन्दा होइन, ऊ त जे भए पनि नोकरी गर्ने मान्छे हो, पिओ गाडी छैन र भाडा गाडीमा बोलाएको होला, पिओ लिएर जाँदैछ फ्याक्ट्रीको सरसामानहरू ल्याउनु भन्ने कुरा चाहिँ बडा बाउसँग बात चाहिँ सक्छ मलाई हिजो लागेको थियो, लागेको हो। र जे सक गरेको थियो त्यो कुरो पक्का पक्की भयो। किनभने जस्तो बिहान म 7 बजी ड्युटी निक्लेँ, ड्युटी निक्लिँदा ड्युटीमा फोन आयो कि सरलाई त यस्तो यस्तो भयो। यहाँसम्म कि के खेम गेम छ कम्पनीको, उसलाई त्यो एनपी सिंहले 7 बजी बिहान कमान छोड्नु भनेर चाहिँ उसलाई भन्नु, यो कुरो विषय लिएर भित्र त म जान्दिनँ, तर एक दिन निक्लिन्छ, यो खुलासा हुन्छ। र हाम्रो डिमान्ड त्यही हो र उहाँलाई हामी एकदम स्वागतसँग जानु दिन्छौँ, किनभने उहाँको गल्ती छैन, उहाँले भुलै गरेको छैन। उहाँ त एउटा कम्पनीको ड्युटीमा गएको मान्छे, ड्युटीमा गएको मान्छेलाई त्यो हेड अफिसमा त्यो सब हुन्छ भनेर वर्कर पनि अन्यल छ, यहाँ छोडासाब पनि अन्यल छ। उहाँसँग हाम्रो केही छैन, किनभने उसलाई हामीले खेदेको पनि होइन, प्लस हामी यहाँ बस कि बस भन्नु पनि सक्दैनौँ, किनभने कम्पनीले जे डिसिसन लिन्छ त्यही नै।
कम्पनीबाट फेरि एउटा मेल पनि आएको छैन है।
हामी सबै यहाँ थियौँ, स्टाफहरू हामीहरू पनि थियौँ। भनिहाल्नु पिओ लिएर त झट्टै आइज भन्यो हो। त्यहाँदेखि यहाँ सरले यहाँ निकालेर कागजपत्रहरू निकाल्यो कम्प्युटरबाट। त्यस पश्चात कमानको गाडी दुइटै ड्यामेज छ, पिकअप पनि ड्यामेजै छ, बलेरो पनि ड्यामेजै छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ भाडा गाडीमा भए पनि आइज भन्ने कुरा गर्यो है। र उहाँ जानुभयो, जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ त्योपट्टि गयो, बुझ्नुभयो त। मैले अलिकति सरलाई अलिकति मेरो सक चाहिँ लागेको थियो कि सरलाई त सिलगढीमा बोलाउँदैछ, भाडा गाडीमा बोलाउनु भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आउनु र जानु मात्रै हो नि त, त्यहाँबाट सामान त भाडा गाडीमा आउने कुरा आएन होइन, त्यो आउनु र जानु मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ मलाई डाउट चाहिँ भएको थियो, सर तपाईँलाई बोलाउँदैछ तर अफिसतिर बोलाएर केही कुरो चाहिँ गर्छ होला है भन्ने मैले भन्नु चाहिँ भनेको थिएँ यहाँ हिजो, तर त्यही नै भयो कुरो। त्यहाँदेखि हामीलाई चाहिँ के चाहिँ अलिकति सपोर्ट पायौँ भन्दादेखिलाई चाहिँ जुन दिन भयो त्यो कुरो हिजोको दिनमा, तर उहाँलाई चाहिँ भनेको थिएछ 6वटा पेपर ब्ल्याङ्क पेपरमा साइन गर्नु लाए पश्चात त्यो चाहिँ भोलि 7 बजी लेबरहरू काममा नआइकन त्यो चाहिँ निस्किसकेको हुनुपर्छ भन्ने खालको हेर्नुहोस् है। तर हामीले त्यसमा हामीलाई अलिकति छलफल गर्ने मौका चाहिँ कसरी पायौँ भन्दाखेरि उहाँ गइहालेको भए उल्टा हामीलाई आरोप लाग्थ्यो हेर्नुहोस् है, खेदियो त्यहाँको मान्छेले कुटपिट गरेर हेनतेन भन्ने कुराहरू लाग्थ्यो। तर उहाँले चाहिँ अलिकति इन्फर्मेसन दिनुको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई ठिक है उसको वासस्थलमै पक्रिनु पायौँ होइन। तयारी हुँदै थियो भनौँ न, तयारी हुँदै थियो, प्याकिङ स्याकिङ हुँदै थियो। त्यसले गर्दाखेरि हामीलाई अलिकति एउटा राम्रो पोइन्ट भनौँ न, यो राम्रो पोइन्ट हो यो हाम्रो। हामीले न कुट्यौँ न के गऱ्यौँ न के गऱ्यौँ, यो सब कम्पनीकै खिलाफ हो खासमा यो कुरो। अब दबङ हेर्नुहोस्, अब यो एनपी सिंह, अब उसलाई हामीले उसको काम कुरो मन नपरेर हामीले उसलाई आउट गरेको नि त, हो कि होइन भन्नुहोस् त? काम कुरो मन नपरेर। अब उसको ड्युटी आउने टाइम यहाँ अब लेबरहरू आइसकिसक्यो, उसलाई पर्खिरहनु पर्ने कतिवटा कुरोमा है, ऊ टाइममा आउँदैन। अब आफ्टरनुन हेर्नुहोस् 4 बजीतिर अफिस आउँछ, आउँथ्यो, आउँछ के आउँथ्यो। र त्यसले गर्दाखेरि उहाँको कतिवटा काम कुरो हामीलाई मन परेन, न युनियन पक्षलाई मन पर्यो, न श्रमिक पक्षलाई नै मन पर्यो, न स्टाफ पार्टीलाई नै मन पर्यो, मन परेन। उसको एउटा कस्तो व्यवहार थियो भनेदेखिलाई एउटा खर्च र तलब एउटा दिए भने ऊ निर्धक्कसँगले अफिसमा आउँथ्यो छाती फुलाएर, यो सबैलाई थाहा भएकै कुरो हो होइन। फिल्डतिर पनि झर्थ्यो, खर्चपात नहोस् त ऊ अफिस आउनु त के ऊ दिनभरि सुतिरहन्थ्यो हेर्नुहोस्। अन्त कहाँसम्मको त्यो मान्छेले राम्रो काम गर्यो भनेर हामी भन्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? अब घोटाला गर्छ त्यत्तिकै हेर्नुहोस् त लु। अब हुन त घोटाला गर्यो भने त कम्पनीको गर्यो भन्छ नि, कहिले पनि होइन नि, हाम्रो गरेको नि त घोटाला त, घोटाला त हाम्रो गरेको नि। अब हामीले दुःख गरेन भने कम्पनीलाई के पनि पर्दैन नि, के को मालिक होइन, मालिक के को मालिक?
मालिकले काम गर्छ,
हामीले श्रमिकहरूले कामै गरेन भने त मालिक पनि भएन, यता अफिसियली त्यो कति कति तलब खानेहरू पनि रहँदैन, हो कि होइन भन्नुहोस् त? हामी छ र पो मालिक त, हामी छैन भने के को मालिक?
लेबरै छैन भने के को मालिक?
त्यो खालको उसको थिचोमिचो, त्यसले गर्दाखेरि हामीले कति कुराहरू राखिसक्यौँ कम्पनीलाई, अनिल बन्सललाई झन् फोन गरी गरी भनिसकेको हो कि होइन भन्नुहोस् त? अस्ति हाम्रो यहाँ हाम्रो राकेश दाईले पनि फोन गर्नुभएको, यस्तो यस्तो होइन दबङलाई नै ल्याउने, हेर्नुहोस् त लु, दबङलाई नै राख्नुपर्छ। त्यत्रो ग्रुप गार्डनमा म्यानेजर दबङ मात्रै छ, हामीले त चेन्ज पो गरी मागेको त, त्यसलाई हेप्पीभेल्लीमा चाहिँ नराख्ने हामीले होइन, कुरा त्यो राखेको नि त। अब म्यानेजर पाउँदैन अरे हेर्नुहोस् लु, त्यत्रो 17वटा गार्डनको मालिक भएर म्यानेजरै छैन, त्यस्तो हुन्छ। अब एसिस्टेन्ट म्यानेजर गएको कति दिन भइसक्यो हेर्नुहोस्, त्यसको रिप्लेसमा यहाँ एसिस्टेन्ट म्यानेजर दिएको छैन। अब दबङ यो एनपी सिंह गइसक्यो, एमपी सिंहलाई हामीले त्यत्रो विरोध गर्दैछौँ भने पनि हेड म्यानेजर पठाएकै छैन अहिलेसम्म कम्पनीले। हेर्नुहोस् अब त्यहाँ बुटिक खोल्यो भने मात्रै खर्चपात दिने कुरो हेर्नुहोस् त लु। अब बुटिक खोल्नु पनि पिर, नखोल्नु पनि पिर भन्ने जस्तो भइरहेको छ होइन, तर हामी लागि परेको छौँ नि। जबसम्म हाम्रो 3 खर्च या 4 खर्च दिँदैन होइन, दिँदैन, सेलेरी दिँदैन, तबसम्म हामी नखोल्ने पक्षमै छौँ नि त होइन।
4 खर्च भयो।
तर फेरि उनीहरूले चाहिँ भन्छ बुटिक खोल्दै तब हामीहरू खर्च पठाउँछौँ भन्छ, तर अब यो फोन टु फोनमा मात्रै बात गरेर हुँदैन नि होइन, मालिक पक्षले पनि यसो टेबलमा बस्ने कुरो गर्नु पऱ्यो नि त हामीसँग, त्यो पनि त छैन हेर्नुहोस् त लु। टेबलमा बात मारौँ न, आऊ तिमीहरू आऊ, के कसो रहेछ हामी पनि बुझ्छौँ, त्यसपछि केही न केही छलफल त निस्किन्छ भन्ने कुरोहरू गर्दा पनि उनीहरू पनि चासै दिँदैन हेर्नुहोस् त लु। अब दिनदिनै सिजन आइसकिसक्यो, अब हेर्नुहोस् आइसक्यो नि अब दिनदिनै सिजन, अन्त के पर्खेको उनीहरूले के पर्खेको हेर्नुहोस् त लु।
अब यो मार्च लाग्यो भने त सिजन लाग्यो नि।
अब त्यो खालको कुराहरू छ। अब बिचरा माधव सरलाई त्यो खालको उयो हेर्नुहोस् त लु, के भन्छ कुरा लगाइदिएछ हेर्नुहोस् है, उहाँहरू सायद एउटै गाउँलेहरू हुनसक्छ। अब एनपी सिंहले नै लिएको उहाँलाई, हेर्नुहोस है, एनपी सिंहले नै लिएको। अन्त कुरा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई अब माधव सरले नै यहाँ हाम्रो श्रमिकहरूसँग मिलेर क्या चम्काएर चाहिँ यस्तो यस्तो कुराहरू भयो, हेनतेन भयो भन्नेहरू खबरहरू चाहिँ उसकोमा पुग्दो रहेछ, एनपी सिंहकोमा। हेर्नुहोस है, कुरा बुझ्नुहोस्, हेर्नुहोस्, एनपी सिंहकोमा पुग्दो रहेछ कुरा। यहाँ हेप्पीभेल्लीमा के के भयो, को कति बजी पस्दैछ, को कति बजी जाँदैछ, के हुँदैछ, कसो हुँदैछ भन्ने कुराहरू सबै इन्फर्मेसन पुग्दो रहेछ। हेर्नुहोस है, त्यो मान्छे जो होस् जो पनि होस्, हेर्नुहोस मैले अस्ति पनि भनेको थिएँ, 95% श्रमिक हामीसँग छ। 5जना मान्छे अलग्गै हुँदा हामीलाई फरक पर्दैन, हेर्नुहोस पर्दैन। तर भोलिको दिनमा यो मान्छे भनेर चाल पाइन्छ, त्यो घरमा चाहिँ श्रमिक डल्लै गएको हुनुपर्छ। हेर्नुहोस है, हेर्नुहोस्, यो कुरो सोच्नुपर्छ। 5जनाले गर्दा यहाँ कमानको हालत अलिकति खराब गर्छ भनेदेखिलाई त्यो एनपी सिंहलाई निकाल्दा उनीहरूलाई अलिकति साह्रो पर्छ भनेदेखिलाई हामीलाई लेखेर दियोस् न त, लेखेर देऊ हामीलाई। हेर्नुहोस्, लेखेर दिएको हुनुपर्छ। यदि उहाँलाई भोलिको दिनमा राम्रो राम्रो भयो भनेदेखि के उसले पाउँदैन त्यो कुरो? पाउँछ त, सबैले पाउँछ त। त्यसको लागि गरेको त हामीले त। अब एकजनाको लागि उनीहरू 5जनाहरूले सपोर्ट गर्छ भने हामीलाई भन्नु केही छैन, तर रिटर्नमा चाहिँ देऊ, रिटर्नमा चाहिँ देऊ। यत्रो श्रमिकको कुरा छ, हेर्नुहोस्, रिटर्नमा चाहिँ दिएको हुनुपर्छ। र अब भोलिको दिनमा अब के हुन्छ, कसो हुन्छ, आजको दिनभरिको उसले बुझ्छ, हेर्नु सिचुएसन त्यस्तो छ। अब भोलिको दिनमा हामीहरू डिएमकोतिर जानुपर्छ भने पनि हामी जानुपर्छ, हेर्नुहोस्, निस्किनुपर्छ, निस्किनुपर्छ।
जाउँ न त, डल्लै जनता डल्लै
भोलिको दिनमा जानुपर्छ भने जानुपर्छ, सबैजना जानुपर्छ।
सबै जानुपर्छ, जनता डल्लै जानुपर्छ लेबरहरू
एक दुई दिन नागा हुँदा केही हुँदैन, हेर्नुहोस् केही हुँदैन। 105 दिन त हामीले खायौँ भनेपछि त एक दुई दिन नागा हुँदा केही फरक पर्दैन, हेर्नुहोस्।
खाइरहेको छ। एक दिन अगाडि के।
Written is giving the clear picture what has done with me. Okay. So basically if I will read this, मेरा आज लास्ट वर्किंग डे है यहाँ पे। मुझे कल पता लगा है कि मुझे कंपनी से रिलीव कर दिया गया है और मैं यहाँ से पीओ लेके गया था। मेरे को हेड ऑफिस से मेल आया था कि फैक्ट्री के लिए कुछ कुछ मटेरियल रिक्वायर्ड है, उसका परचेज ऑर्डर आया था और मुझे वहाँ से फ़ोन आया कि हेड ऑफिस से कि आपको वो पीओ लेके जाना है सिलीगुड़ी और वहाँ से सामान उठाना है। मैं जब वहाँ पहुँचा तो मुझे हेड ऑफ सिलीगुड़ी ऑफिस बुलाया गया। वहाँ मैं पहुँचा। पहुँचने के बाद मुझे बोला गया कि आप अपने बड़े साहब से वहाँ बात कर लीजिए। मैंने फ़ोन मिलाया, उन्होंने मेरी लोकेशन मांगी, वो ऑफिस आए। ऑफिस आने के बाद उन्होंने मेरा बोला परचेज ऑर्डर मुझसे लिया। उसके लेने के बाद मुझे 6 ब्लैंक पेपर दिए, बोला डरो मत, इसमें साइन कर दो। मैंने उसमें साइन किया, साइन कर दिया। साइन करने के बाद बोला कि तुम्हें ड्यूटी वगैरह से रिलीव कर दिया जाता है, तुमसे कंपनी खुश नहीं है, ठीक है। 6 ब्लैंक पेपर पे मुझसे साइन लिए। अगर कंपनी को मुझे निकालना ही था तो सैक कर सकती थी। अब 6 पेपर पे साइन लेने का मतलब ये है कि उस पेपर में पहली बात, अगर गार्डन में कुछ भी होता है तो उसकी होल एंड सोल रिस्पॉन्सिबिलिटी मेरी होती। दूसरी, अगर मेरे ऊपर कोई भी असॉल्ट हो जाता या वर्कर्स मेरे आक्रोश में आ जाते और वो मेरे ऊपर कोई भी असॉल्ट कर देते या जानलेवा हमला कर देते और मैं बाई चांस से खुदा ना खास्ता मेरी डेथ हो जाती तो उसका भी रिस्पॉन्सिबल मैं होता और कंपनी कुछ मेरे लिए सोचती नहीं। तो उन्होंने 6 ब्लैंक पेपर पे मुझसे साइन ले लिया। तीसरा, अगर मैं यहां से छोड़ता नहीं, कंपनी मेरे को सैक भी करती और मेरे ड्यूज क्लियर नहीं करती और मैं छोड़ता नहीं, तो भी कंपनी मुझे मतलब सैक करने की पोजीशन में नहीं थी। और मैनेजर ने बोला कि आप तुमको सैक भी करते तो तुम वहां से गार्डन से छोड़ते नहीं, इसलिए तुम्हारा ब्लैंक पेपर पे साइन लिया। पर ऐसा नहीं है, मेरी ऐसी मेंटलिटी नहीं है। अगर मैं सैक होता तो मैं पक्का छोड़ता, ठीक है। चौथा रीजन ये है कि अब ब्लैंक पेपर पे साइन लेने के बाद मेरे कंपनी के हाथ पे सब कुछ है, मेरा फ्यूचर। और इस इंटरव्यू के बाद हो सकता है कि मेरी टी इंडस्ट्री से मेरा करियर ही खत्म हो जाए, ठीक है। शायद मैं टी इंडस्ट्री में मुझे कोई लेना, पर जो सच्चाई है आज आपके सामने बोल के जा रहा हूं। मैंने रिटर्न स्टेटमेंट भी दे दिया है, कॉपी बड़ा बाबू के पास है आपके, ठीक है, वो इंग्लिश में लिखी हुई है। तो और साथ में यह है कि जो भी करके जैसे भी करके स्मूथली गार्डन रन होना चाहिए, मेरी यही आपसे दरख्वास्त है। अपनी तरफ से आप लोग कुछ मत करिएगा, आक्रोश में मत आइएगा, बंगलों की प्रॉपर्टी कुछ भी ऑफिस वगैरह डैमेज मत करिएगा, ठीक है। अपना स्मूथली रन करिए, सीजन आने वाला है, ठीक है। और कंपनी हो सके तो शायद ड्यूज भी क्लियर करेगी, जो आप लोगों की मांग है वो भी पूरी करेगी। तो इसलिए कोई भी आक्रोश नहीं करके शांति से काम अगर निकल जाता है, और यूनियन तो आप लोगों की काफी सक्रिय है, काफी एक्टिव है, तो आप लोगों को प्रॉब्लम नहीं होगी। और जहां तक रही मेरी बात, मैनेजर तो एक आता है और दूसरा जाता है, 6 महीने बाद आदमी याद रखता है, उसके बाद भूल जाता है, देखिए, ठीक है। तो जो हकीकत है वो मैं आपको बता चुका हूँ। मेरे से 6 ब्लैंक पेपर पे साइन लिया गया, ताकि अगर कल को कुछ भी होता है यहाँ पे और मेरे ऊपर असॉल्ट हो जाता है तो उसके लिए कंपनी जिम्मेदार नहीं होगी। और मुझे अगर सैक किया जाता है, सैक करने का भी नहीं होता है, अगर मेरे ही साइन के ऊपर मेरा ही रेजिग्नेशन लेटर टाइप करके कि मैंने रिजाइन कर दिया था, ये कर सकती है कंपनी। तीसरा ये कर सकती है, मुझ पर कोई एलिगेशन लगा सकती है, जबकि मुझे तो कुछ पता भी नहीं था। यहाँ से ये सारे स्टाफ आप लोगों के सामने, इनसे आप पूछ सकते हैं, मेरे को तो पीओ लेके बुलाया गया था, पर पीओ तो एक जरिया था मुझे वहां बुलाने का। उनको लग रहा था कि अगर हम लोग ऐसे बुलाएंगे तो शायद नहीं जाएंगे, बट कंपनी के ऑर्डर्स तो फॉलो करता ही आदमी ना, मानता ही है, जाता ही है, हुक्म तो हुक्म होता है। तो मेरे को ये बोला गया। फिर जब मैं वहां पहुंचा तो मुझे सब बोल दिया गया कि आप एबल नहीं है, कैपेबल नहीं है, आप काम अच्छे से नहीं करते हैं, ठीक है। आप उसके बाद मेरे से पूछा गया कि आपने इनपुट क्यों नहीं दिया कंपनी को, 30 दिन में गार्डन में क्या हो रहा था, क्या मीटिंग हो रही थी, आपने क्यों नहीं कंपनी को इनपुट दिया, मुझसे पूछा गया वहां पे ना। तो आप एक बात बताइए, आप लोग भी यहाँ पे, मैं तो इंचार्ज नहीं था, मैं तो 5 महीने आए हुए हुआ, इंचार्ज तो कोई और था। अगर कंपनी को इनपुट लेना चाहिए था तो उनसे ले सकती थी। और ऐसा नहीं है, उन्होंने भी लेटर मतलब टाइप कर करके मैसेजेस व्हाट्सएप में बहुत भेजे मिस्टर दीपेश चामलिंग ने कंपनी को कि क्या गार्डन में हो रहा है क्या नहीं। बट आदमी अगर सोचे, आपसे ऊपर वाला सोचे कि आप यहाँ पे मुखबरी करने आए हैं और इंफॉर्मेशन पास करने आए हैं और काम करने नहीं आए हैं, तो ये गलत है। गार्डन में पॉलिटिक्स इतनी नहीं होनी चाहिए, आदमी को एज अ टीम काम करना पड़ता है। पहले के बड़ा साहब थे, हम लोगों को बच्चे की तरह रखते थे और टीम की तरह काम कराते थे, ठीक है। अब मुझे नहीं पता वहां क्या हुआ क्या नहीं हुआ। मैनेजर ने मुझसे पूछा कि तुमने बोला है कि डीजल और पेट्रोल मैं तुम्हारा चुरा के ले जाता हूं, पर मैंने तो कभी किसी को भी मैनेजर के अगेंस्ट नहीं बोला कुछ भी, आप लोग सब सामने हैं। मैंने मैनेजर के अगेंस्ट अगर एक शब्द भी बोला हो तो कोई मुझे बता सकता है यहाँ पे। बट जो हुआ मेरे साथ हो गया, तो मैं आपसे गुड नोट पे यहाँ से निकलता हूँ। तो बस यही आप लोगों को कहना था, और तो कुछ नहीं। और कंपनी ऐसा नहीं है आपके ड्यूज क्लियर करेगी और स्मूथली रन कराने की कंपनी भी कोशिश करेगी, ठीक है, ऐसा होगा नहीं। आप लोग विश्वास रखिए कंपनी पे, मैं इतना ही बोलूंगा। और कोई भी प्रॉपर्टी ऐसे आक्रोश में आके डैमेज करने से कोई फायदा नहीं होता, नुकसान अपना ही होता है। अगर गार्डन भी आप बंद कर देंगे, लॉकआउट कर देंगे, तो नुकसान आप ही का है, आप ही का है। क्या करेंगे ऑफ सीजन में आप लॉकआउट करके, बताइए, कुछ कर सकते हैं? आप क्या स्टैंड लेंगे? लोग बोलेंगे बाहर जाके काम करेंगे, सब करेंगे, बट घर के पास काम होता है तो आदमी दो पैसे कम भी कमाता है तो आराम से चलता है ना काम। बस यही बोलना था आप लोगों से।